नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटा वामपन्थी राजनीतिक दलका नेताहरूसँग राजनीतिक विकिरणका लागि वार्ता गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले तीन वामपन्थी दलका नेताहरूसँग सकारात्मक संवाद भएको बताएका हुन्। उनले वामपन्थी नेताहरू केही माओवादी आन्दोलनसँग पनि केन्द्रित रहेको र केही त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारासँग सम्बन्धित रहेको उल्लेख गरे। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सबै वामपन्थी एकताबद्ध हुनुपर्ने बताए।
हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
अध्यक्ष दाहालले आगामी हिउँदे अधिवेशनमा शिक्षा विधेयकका आवश्यक संशोधन र परिमार्जन सहित पारित हुने प्रतिबद्धता जनाए। उनले शिक्षकहरूको माग पूरा गरेर मात्रै विधेयक पारित गर्ने बताएका छन्। अध्यक्ष दाहालले अन्तिम चरणमा पुगेको शान्ति प्रक्रियालाई राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्नेमा पनि जोड दिएका छन्।